दर्शकवृन्द, यस बखत भने हामी सुकुनामा छौँ। सुकुनाको रामसिंह ठकुरी चोकमा यहाँबाट हामीले तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेको छौँ। आज तपाईँहरू सबैलाई सर्वविदितै भएको हो, पहाडमा चिया श्रमिकहरूको बोनसलाई लिएर आज पहाडभरि नै 12 घन्टा बन्द डाकिएको छ भने त्यस बन्दलाई अहिले घडी पनि सुकुनावासीले पनि यहाँ आजको त्यस बन्दलाई सुकुनावासीले पनि समर्थन जनाएको हामीले यहाँ देख्न पाइरहेका छौँ। यहाँका विविध दोकानपाटहरू, सुकुना बजारका जति पनि दोकानपाटहरू छ ती दोकानपाटहरू सबै बन्द गरिएको छ। तपाईँलाई जानकारी गराइदिउँ, पहाड सँगसँगै यसरी सुकुनामा पनि यसरी तपाईँहरूले देखिरहनु भएको छ, सुकुनामा पनि यहाँ बन्दलाई समर्थन गरिएको छ। यहाँ तपाईँले दोकानपाटहरू देखिरहनु भएको छ। दोकानपाटहरू आज बिहानैदेखि यहाँ बन्द छ। आज दोकानपाटहरू कुनै खोलिएको छैन यहाँ। र तपाईँहरूले रोड पनि देख्न सक्नुहुनेछ, एकदमै सुनसान रोड रहेको छ। हामी तपाईँहरूलाई यहाँ सुकुनाबाट यसरी प्रत्यक्ष प्रसारण गरिरहेको छौँ। र यहाँ जति पनि गाडीहरू यसरी आइरहेका छन् ती गाडीहरूलाई पनि फर्काउने कार्यहरू भइरहेको छ। सिलगढीबाट जति पनि पहाडको निम्ति आउने गाडीहरू आइरहेको छ, ती गाडीहरूलाई पनि फेरि सिलगढी नै ब्याक फर्काउने काम भइरहेको हामी तपाईँहरूलाई जनाउँदछौँ। र तपाईँहरूले यसरी देखिरहनु भएको छ। अहिले घडी भने यहाँ केही अफिसियल गाडीहरू जुन आर्मी ड्युटीहरू कतिपय त्यस्ता अफिसियल गाडीहरूलाई मात्र यहाँ आवत जावत गर्न दिइँदैछ। स्कुल बस, दुधको गाडी, मेडिकलको गाडीहरू, एम्बुलेन्सहरू आदिलाई मात्र लिएर यहाँ आवत जावत गर्न दिइरहेको स्थिति छ। यहाँ रामसिंह ठकुरी चोकबाट तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गराइरहेको छु, जहाँ आज पहाडमा 20% बोनसलाई लिएर, चिया श्रमिकहरूको 20% बोनसलाई लिएर बन्द राखिएको थियो ट्रेड युनियनद्वारा। त्यस 12 घन्टे बन्दलाई भने अहिले सुकुनावासीले यसरी समर्थन जनाएको हामीले तपाईँलाई देखाइरहेका छौँ। र कुनै अप्रिय घटनाहरू नहोस् भन्ने हेतु यसरी प्रशासनका कर्मचारीहरूलाई पनि यसरी खटाइएको छ। तपाईँले देखिरहनु भएको छ, पुलिसकर्मीहरू पनि यहाँ तैनात छन्। कुनै अप्रिय घटना नहोस् भन्ने हेतु लिएर तपाईँले यहाँ अगाडि देखिरहनु भएको छ, यसरी गाडीहरूलाई रोकेर पूछताछ गर्ने, सोधपुछ गर्ने कुराहरू भइरहेको छ, जहाँबाट गाडीहरू फर्काइने गरिरहेका छन्। तपाईँले देखिरहनु भएको छ यहाँ क्यामेरामा त्यो गाडीलाई फर्काइने कामहरू गरिँदैछ। र जति पनि सिलगढीबाट पहाडतर्फ जाने गाडीहरू छ ती गाडीहरू सबैलाई सोधपुछ गर्ने कामहरू अहिले घडी पनि यहाँ सुकुनामा यसरी भइरहेको छ। र सुकुनामा पूर्ण रूपले पहाड श्रमिकहरूको हितमा सुकुनावासीले पूर्ण रूपले समर्थन जनाएको हामी तपाईँहरूलाई यसरी देखाइरहेका छौँ र यहाँको यो ताजा अपडेट हामी तपाईँहरू समक्ष पुर्याइरहेका छौँ। दर्शकवृन्द, पहाडका विविध स्थानहरूमा तपाईँले देख्न सक्नुहुनेछ आज बन्द गरिएको छ भने जुन तपाईँलाई जानकारी गराइदिउँ, जुन प्रकारले चिया श्रमिकहरूलाई पहिले 8.33% मालिक पक्षले बोनस दिने कुरा अघि आएपछि भने प्रत्येक पहाडका चिया श्रमिकहरूले त्यसको विरोध गर्न थाले। साथै हामीलाई 20% नै बोनस चाहिन्छ भन्ने पहाडका श्रमिकहरू, साथै जति पनि पहाडमा ट्रेड युनियनहरू छ ती ट्रेड युनियन पञ्जीकृत भएको विरोध गर्न थाले। चियाबारीका श्रमिकहरूले चियाबारीमा हामीलाई बोनस 20% नै चाहिन्छ भनेर गेट मिटिङहरू पनि गरे। लगातार रूपमा गेट मिटिङहरू गरेपछि त्यसको प्रभावले सिलगढीको श्रमिक भवनमा र दर्शकवृन्द, पहाडका तपाईँलाई यो बताइदिउँ कि यहाँ केही नेटवर्कले गर्दाखेरि नेटवर्कको इस्यु भयो, त्यसैले हजुरहरू समक्ष यसरी घरिघरि काटिने भइरहेको छ, भिडियो काटिँदैछ। तपाईँहरूलाई यो प्रति म क्षमा चाहन्छु तपाईँहरूप्रति। र दर्शकवृन्द, यो जानकारी गराउँ कि जब ट्रेड युनियनदेखि लिएर चिया श्रमिकहरूले 8.33% बोनसको विभिन्न चिया बगानहरूमा गेट मिटिङ गरेर साथै मालिक पक्षलाई दबाब दिने कार्यहरू गरियो। त्यसपछि भने मालिक पक्ष, सरकार पक्ष र ट्रेड युनियनहरूलाई लिएर पहिलो बैठक 20 सेप्टेम्बर 2024 को दिन सिलगढीको श्रमिक भवनमा 20% बोनस दिनुपर्छ भन्ने हितार्थ बैठक डाकियो। उक्त बैठकमा 9.55% बेलुकैसम्म चलेको 9.55।
बैठकमा 9.55% मात्र, त्यसमा मात्र मालिक पक्ष राजी भएको बताइएको छ। साथै त्यसपछि भने राजी भएका थिए भने त्यसपछि फेरि त्यहाँ तनावहरू पनि देख्न पायौँ। श्रमिकहरूको विरोधहरू लगातार रूपमा चलिरह्यो र लगातार रूपमा त्यसको प्रभाव बढ्दै गएपछि फेरि श्रमिक भवनमा, सिलगढी श्रमिक भवनमा 24 सेप्टेम्बर 2024 को दिन दोस्रो चरणको बैठक 20%लाई लिएर, 20% बोनसलाई लिएर दोस्रो चरणको बैठक डाकियो। त्यस बैठकमा तपाईलाई जानकारी गराइदिउँ, मालिक पक्ष 12% सम्म पुगेको बताइएको छ। त्यसपछि 27 सेप्टेम्बर 2024 मा फेरि तेस्रो चरणको बैठक डाकियो 20% बोनसलाई लिएर। त्यसमा मालिक पक्ष 13% सम्म पुगेको हामीले तपाईलाई जानकारी गरायौँ र 13% सम्म पुगेर मालिक पक्ष पुगेका थिए भने ट्रेड युनियन र श्रमिकहरू 20% बोनसमा नै अडिग रहे। त्यसपछि हिजो 29 सेप्टेम्बर 2024 को दिन यसरी सिलगढीको श्रमिक भवनमा फेरि मिटिङ डाकियो, बैठक डाकियो। त्यस बैठकमा भने 13%मा नै श्रमिकहरू साथै ट्रेड युनियनहरू त्यस बैठकमा मालिक पक्षहरू भने त्यो 13% बोनसको बैठकमा राजी भए, 13% मात्र दिनेमा उहाँहरू राजी भए। तर श्रमिकहरू साथै ट्रेड युनियनहरू भने लगातार रूपमा 20%मा नै अडिग रहे। जब बेलुकी त्यहाँ धेरै सृजनाहरू, तनाव सृजनाहरू भएको थियो, जहाँ गेटहरू भत्काउने कार्यहरू पनि भएको, मानिसहरू त्यहाँ आक्रोश बनेका थिए, धेरै तनावको स्थितिहरू देखियो र बेलुकी जब ट्रेड युनियनकाहरू बाहिर निस्किए तब उनीहरूले पत्रकारहरूलाई सम्बोधन गर्दै जानकारी दिए कि मालिक पक्षहरू दिनैभरि हिजो 13%देखि 1% पनि अघि नबढेको, साथै ट्रेड युनियनहरू भने 20%मा अडिग नै रहेर बसेको पनि जानकारी दिए। त्यसरी नै तपाईलाई जानकारी गराइदिउँ, त्यसको फलस्वरूप ट्रेड युनियनद्वारा हिजो 29 सेप्टेम्बर 2024 को दिन आज सोमबार 12 घण्टे पहाड बन्द डाकिएको थियो। त्यही बन्दलाई लिएर अहिले घडी पनि पहाडका विभिन्न क्षेत्रहरूसँगै यहाँ तपाईले सिलगढीको सुकुना पनि देख्न सक्नुहुन्छ। यसरी सिलगढी स्थित सुकुना पनि यसरी आज बन्दको, सिलगढीले पनि सुकुनाले पनि बन्दको यो समर्थन गरेको छ पहाडको श्रमिकहरूको हितको निम्ति र पहाडका श्रमिकहरूले 20% बोनस पाउनुपर्छ भन्ने हितार्थ यहाँका सुकुनावासीहरूले पनि बन्दलाई समर्थन जनाएका छन्। तपाईले देखिरहनु भएको छ, यहाँ यसरी दोकानपाटहरू सबै बन्द गरिएको छ। यहाँ अहिले घडी पनि स्कुल बस र अन्य सरकारी यान वाहन साथै एम्बुलेन्सहरूलाई मात्र यहाँ जान दिइरहेको छ र अन्यथा अरू गाडीहरू जति पनि छ, प्यासेन्जर बोक्ने गाडीहरू, यात्रीगणहरू बोक्ने गाडीहरू जति पनि छ, साना गाडीदेखि लिएर ठुला गाडीहरूलाई पनि यहाँ जान दिएको छैन। तपाईले सुकुनाको यो दृश्य देखिरहनु भएको छ, जहाँ एकदमै भिड हुने गर्थ्यो, दोकानपाटहरू सधैँ खुल्ला रहने गर्थ्यो भने आज यो श्रमिकहरूको जुन आन्दोलन छ त्यस आन्दोलनलाई समर्थन गर्दै सुकुनावासीले पनि यसरी समर्थन जनाएको छ। यसरी तपाईले देखिरहनु भएको छ, व्यापक रूपमा समर्थन पाएको छ सुकुनावासीले, श्रमिकहरूले सुकुनावासीबाट। र यसरी दोकानपाटहरू बिहानैदेखि आज बन्द गरिएको छ। रोड पनि एकदमै सुनसान तपाईहरूले देखिरहनु भएको छ, जहाँ देख्न सक्नुहुन्छ यसरी सुकुना बजारको यो दृश्य। अहिले घडी पनि सुकुना बजार जुन एकदमै पूर्ण रूपले आज बिहानैदेखि बन्द रहेको छ। तपाईलाई यो पनि जानकारी गराइदिउँ, एकापट्टि ट्रेड युनियनले पहाडका जति पनि ट्रेड युनियनहरू छ, जुन बैठकमा गएका ट्रेड युनियनहरू, जसमा 8वटा 9वटा पञ्जीकृत ट्रेड युनियनहरूमध्ये 8वटा ट्रेड युनियन बैठक बसेको थियो। 20 तारिकदेखि लगातार रूपमा 4 पल्ट बैठक बस्यो 8वटा ट्रेड युनियन। त्यसमा पञ्जीकृत ट्रेड युनियन एउटा पहाडका पञ्जीकृत ट्रेड युनियन जो हिल प्लान्टेसन इम्प्लोइज युनियनलाई भने बैठकमा राखिएन, उहाँहरूलाई बैठकमा बस्न अनुमति पनि दिएन, साथै उहाँहरूलाई बैठकमा डाकिएन। त्यसपछि हिल प्लान्टेसन इम्प्लोइज युनियनहरूले र साथै विभिन्न राजनीतिक पार्टीहरूसँगै चियाबारीका श्रमिकहरूले आफ्नो तरिकाले श्रमिक भवन बाहिर बसेर नै त्यस 20% बोनसको माग गरिरहे। तर पनि हिजो जुन बैठक भयो त्यो बैठकमा श्रमिकहरूको ठूलो आशा थियो, श्रमिकहरूको ठूलो भरोसा थियो। त्यो बैठकले घरमा केही गर्छु भन्ने, चाडबाड नजिक छ, अब पूजा आउँदैछ, त्यो पूजामा केही नानीहरूलाई नयाँ लुगाफाटा किनिदिन्छु, दसैँ तिहारमा नानीहरूलाई एकदमै नानीहरूको इच्छाहरू सबै पुरा गर्छु भन्ने जुन एउटा आमा बुवाले सपना राखेका हुन्छन्, ती आमा बुवाको निम्ति हिजोको दिन पनि खल्लो बनेर गयो। हिजो उनीहरूले भरोसा गर्दा गर्दा तापनि तर पनि हिजो कुनै उनीहरूलाई 20% बोनस दिने कुनै छाँटकाँट देखिएन। त्यस पश्चात भने यसरी बेलुकी ट्रेड युनियनहरू बाहिर आएपछि ट्रेड युनियनद्वारा यसरी सबै पहाडका सबै ट्रेड युनियनद्वारा यसरी आज 12 घण्टे पहाड बन्द डाकियो, जुन बन्दलाई भने पहाड सँगसँगै यहाँ सुकुनावासीबाट पनि एकदमै समर्थन पाएको छ। सुकुनावासी पनि यसले के चरितार्थ गर्दछ भने सुकुनावासी पनि श्रमिकहरूको हितमा छन्, श्रमिक सबै अहिले घडी पनि श्रमिकहरूको हितमा उभिएको छ भन्ने यहाँ एउटा उदाहरणको रूपमा सुकुनाले आज एउटा उदाहरण दिएको छ। तपाईँले देखिरहनु भएको छ यहाँ सबै दोकानहरू, कुनै एउटा दोकान पनि खुल्ला रहेको छैन, जहाँ कुनै यान वाहनलाई आवत जावत गर्न दिएको छैन। जुन वाहनहरू पहाडको निम्ति आउने गर्दछ ती वाहनहरूलाई तपाईँहरूले देखिरहनु भएको छ त्यहाँतिर रोकेर राखिएको छ। कतिपय वाहनहरूलाई फर्काइँदैछ, कतिपय वाहनहरू जबरजस्ती त्यहाँ बसि नै रहेका छन् र यहाँबाट क्रस हुनु दिएका छैनन्। तपाईँले देखिरहनु भएको छ यहाँ सुकुनावासीबाट यसरी सुकुनावासीले यहाँ प्रिकेटिङ गरेर यसरी गाडीहरूलाई सिलगढीबाट जति पनि पहाडतर्फ आउने गाडीहरूलाई पनि यसरी रोक लगाइदिएको छ, फर्काउने कार्यहरू गरिरहेका छन्। अहिले घडी भने हामी तपाईँहरूलाई यसरी सुकुनाको रामसिंह चोक जहाँबाट यहाँबाट रोहिणीहरू भएर पहाड जाने गर्दछ, त्यस बाटो पनि बन्द छ भने यतापट्टि दुधियाहरू भएर पहाड जाने तपाईँले देखिरहनु भएको छ, सरी रङटङ भएर पहाड जाने पनि यो बाटो पनि बन्द रहेको छ। र तपाईँलाई यो पनि जानकारी गराइदिउँ, ट्रेड युनियनले आज 12 घण्टा बन्द डाकेको थियो, 12 घण्टा बन्द डाकेको थियो। तर यसको साथसाथै तपाईँलाई यो पनि जानकारी गराइदिउँ, पहाडका चिया सुरक्षा समिति जुन छ, चिया सुरक्षा समितिले भने अनिश्चितकालीन पहाड बन्दको घोषणा गरिरहेका थिए। उनीहरूले अनिश्चितकालीन रूपमा पहाड बन्द गर्नुपर्छ भन्ने चिया सुरक्षा समितिको माग रहेको छ। अब यो आजको बन्द भने यहाँ सुकुनावासीले आजको बन्दलाई लिएर भने यहाँ सुकुनावासीले भने श्रमिकहरूको पक्षमा उभिएर समर्थन जनाइसकेको यो हामीले तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। यो हामीले तपाईँहरूलाई क्यामेरामा यसरी देखाइरहेका छौँ, जहाँ सटरहरू बन्द छ, जहाँ सडकहरूमा गाडीको चलाचल एकदमै कम छ, जुन एकदमै अनिवार्य रूपमा जानै पर्ने अथवा बिरामीहरू बोकेका गाडीहरू जस्तै एम्बुलेन्सहरू, त्यसका साथै सरकारी गाडीहरू जति छ ती गाडीहरूलाई साथै स्कुल बसहरूलाई मात्रै यहाँ छोडिँदैछ भने अन्य गाडीहरू पनि यसरी यहाँ रोक्ने कार्य भइरहेको छ र फर्काउने कामहरू गरिरहेका छन्। र तपाईँलाई यो जानकारी गराइदिउँ कि अब भोलिदेखि पहाडमा श्रमिकहरूले के कस्ता यहाँ आन्दोलन गर्छन् अथवा 20% बोनसलाई लिएर सरकार पक्ष, मालिक पक्ष र ट्रेड युनियनहरूले कुन प्रकारको निष्कर्ष निर्धारित गर्दछ त्यो तपाईँहरूलाई हामी आउँदो अपडेटहरूमा अवश्य नै जानकारी गराउनेछौँ। यसपालिको पूजा बोनस, सबैको जिज्ञासा बनेको पूजा बोनस, 20% पूजा बोनस भने श्रमिकहरूले जुन हक र अधिकार छ श्रमिकहरूको 20% बोनस पाउनै पर्ने, त्यो हक र अधिकार पाउँछन् या पाउँदैनन् भन्ने बारे सबैको ध्यान केन्द्रित रहेको छ। र भोलिको दिनलाई अब ट्रेड युनियन, चिया श्रमिक र अन्य सरकार पक्ष साथै मालिक पक्षहरूले कसरी हेर्नेछन्, कसरी यसमा 20% बोनस श्रमिकहरूको जुन माग छ त्यो मागलाई कसरी पुरा गर्छन् त्यो भने हामी अवश्य तपाईँहरू समक्ष फेरि देखाउने नै छौँ, तपाईँहरूलाई जानकारी गराउने नै छौँ। अहिले घडी भने सुकुनाबाट म मुकेश गिरीलाई बिदा दिनुहोस्। नमस्कार।
Can you believe this?
के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु complaint, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। द्वारिका Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
क्या आप चाहते हैं अपने बच्चे के लिए बेहतर भविष्य? तो सुनिए, मयूर स्कूल सिलीगुड़ी और मेयो कलेज अजमेर लाए हैं इंटेलेक्ट क्वेस्ट। क्लास 1 से 8 तक के बच्चों के लिए एक सुनहरा अवसर। 40% तक की स्कॉलरशिप पाएं ट्यूशन फीस पर। रजिस्टर करें 10 अक्टूबर 2024 तक। 20 अक्टूबर 2024 को होगा परीक्षा। मयूर स्कूल, उत्तर बंगाल और सिक्किम का सर्वश्रेष्ठ बोर्डिङ स्कूल। गुणवत्तापूर्ण शिक्षा और आधुनिक सुविधाओं के साथ हम बनाते हैं हर बच्चे को एक स्टार। अधिक जानकारी के लिए कल या व्हाट्सएप करें 9046972823। इंटेलेक्ट क्वेस्ट, आपके बच्चे के उज्जवल भविष्य की नींव। जल्दी करें, सीटें सीमित हैं।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.